हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोजोलोपा। सधैँ झैँ नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आज पनि आइसकेको छु साथीहरू। साथीहरू, के गर्दै हुनुहुन्छ? म चाहिँ उठेर सुँगुरलाई चारो दिएर अनि यहाँ बसिरहेको छु। आज चाहिँ मौसम डेन्जर छ। अब मौसम चाहिँ यस्तो छ साथीहरू, हुस्सी लागेर सब डामाडोल भएको छ। मकै अलिअलि टुसा पलाउँदै थियो। अनि मकैबारीमा चरा आयो कि आएन। ल साथीहरू, यस्तै छ। अब तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ साथीहरू उठेर ब्रस स्रस गरिसकेँ। अनि अब यसो भ्लग स्टार्ट गरौँ भनेको, अनि भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि म चाहिँ यहाँनिर अब बिहानको खान्की रेडी गर्दैछु। यहाँ चाहिँ अब तपाईँहरूको के छ भने नि हेर्नु है त। यहाँ चाहिँ साथीहरू थोरै अब यसलाई तार्ने, मैले तार्दैछु, केही नहाली तार्ने, अनि मरमसला हालेर टक्कैसँगले बनाएर अनि भातसँग ल्याम ल्याम खानुपर्छ। साथीहरू, यस्तै छ। अब के गर्नु, खानै पर्यो। ल साथीहरू, अब म चाहिँ लागेँ अब परिकार बनाउनतर्फ। तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ? ल साथीहरू, सिरम लगाइदेऊ न। ल साथीहरू, हामी चाहिँ रेडी भएर अब हिँडेको। क्या हो यो टाँकै टाँक, धुलै धुला।
यस्तै हो। हेलो।
अनि अब चाहिँ
दर्शन सबैजनालाई। अब हामी चाहिँ बुढाबुढी हिँड्न लागेको।
अब हामी चाहिँ बाहिर जान्छौँ। आज चाहिँ साथीहरू जाडो हरायो, जाडो हरायो भन्दा पनि खत्रै जाडो छ, त्यही भएर आज चाहिँ ज्याकेट लगाइदिएको मैले।
आज चाहिँ जाडो छ पुरा झापामा।
चुनाव आउन आँटेर हो कि जाडो बढेको, मासु र रक्सी खानेहरू नर्क लाग्छ नि त यति भएपछि।
त्यही भएरै होला हौ साँच्ची, आज एक्कासी जाडो भयो। अब त माघमा जाडो नहुने रहेछ, जाडो गयो गयो भनेको त 15 क्रस भएपछि आज 17 गते त जाडो। ए, 16 गते।
16 गते।
15 गतेसम्म जाडै थिएन।
ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ। अब अलरेडी 12 बज्न आँटिसकेको।
है, यसो गर्नु।
ढिलो भइसक्न आँटिसक्यो साथीहरू। ऊ तेलै तेल भएको। जाडो भयो। कोट्याउनै पर्यो एटिएम, गाह्रो छ। हुन्जेल कोट्याउने।
कोट्याउनु पर्यो भने कोट्याउन पाइराखे त हुन्छ नि त। अब कोट्याउने बाटै हरायो भने गाह्रो छ।
नहुन्जेल फेरि फोन गर्ने, हाल्दे भन्ने, कोट्याउने फेरि। यस्तै छ हौ साथीहरू यहाँ।
हामीलाई गाह्रो छ, पुसेर राम्रो चेन। मेरो बुढा चाहिँ एटिएम जाँदै हुन्छ पैसा निकाल्नलाई। म चाहिँ यहाँ बसिरहेको छु कुरेर। हाम्रो झापाको लक्ष्मी चारपाने चाहिँ यस्तो रहेछ साथीहरू।
धुलो उडेर के।
ल साथीहरू, अब आज चाहिँ हामी मोमो बनाउनु लागेको। मोमो चाहिँ बुवाले हिजै खान्छु भन्नुभएको थियो। अनि फेरि हिजो एकछिनमा बुवाको मुड चेन्ज भएर नखाने भन्नुभयो। आज चाहिँ हामीले जबरजस्ती खुवाउने विचार गरेका छौँ। अब खानुहुन्छ कि खानुहुन्न, बनाएर पस्केर दिउँ। अनि अब म चाहिँ बेल्दैछु, अनि मेरो बुढीले चाहिँ भिडियो गरिदिँदै हुनुहुन्छ। अनि त्यस पछाडि उता बुवालाई मासु पकाइदिँदै हुनुहुन्छ।
यहाँ चाहिँ मासु पाइसक्यो। यहाँ चाहिँ फेरि अचारको लागि टमाटर काटेर रेडी पारेको छु।
नाङ्लो खै।
यहाँ प्याज, अनि यहाँनिर चाहिँ किमा रेडी भइसक्यो। हाम्रो बुवा चाहिँ फेरि मासुहरूको मन पराउनुहुन्न नि त, त्यही भएर हामी चाहिँ भेज, प्योर भेज बनाइदिनुपर्छ। त्यही भएर मेरो बुढो चाहिँ अब यहाँनिर रोटी बेल्नको लागि रेडी गर्दै हुनुहुन्छ। अनि बुढोले चाहिँ मोमो बेलिदिनुहुन्छ, रोटी बेलिदिनुहुन्छ, म चाहिँ बनाउँछु। अनि यहाँ चाहिँ अचार बनाउनु लाग्दैछु। कराही कालो छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। त्यस्तै हो अब साथीहरू, के गर्नु, कालो भइहाल्छ। अब चाहिँ हामी मोमो बनाउँदै अहिले भेटौँ है।
यसमा
आमामा, कस्तो कराएको। ओइ आमामा, मेरो कान टिनिनी गर। केमा आएको?
के चाहियो के फेरि? मागेर मात्रै हो। लु माग। त्यसरी होइन, अलि मजाले माग।
आपा दिनुहोस् न एक डल्ला भन न।
के दिनु?
उसलाई चाहिँ जहिले पिठो मुछ्दा एउटा डल्लै चाहिन्छ खेलाउनलाई।
माया गर नि त।
स्वार्थको माया।
लु। यी म हातमा छैन भने होइन हौ, यो मान्छ।
गयो अब त्यति भएपछि उसलाई ढुक्क।
अब चलाउनु पर्दैन।
म चाहिँ यहाँ डल्ला बनिसक्यो, मोमो बन्दैछ, यहाँ अचार मेरो रेडी हुन लागिसक्यो।
अब फाइनली साथीहरू, हामीले चाहिँ मोमो बनाइसक्यौँ। अनि यहाँ बुढीले बनाउनु भएको, मम्मीले बेलिदिनु भएको। अघि मैले बेल्दै थिएँ, अनि मम्मी आउनुभयो। अब म चाहिँ मासु काट्छु। अनि यहाँ अर्को चाहिँ, अनि अब यस्तै छ। अब यो काटेर पकाउने। ल साथीहरू, अब हामीले चाहिँ मोमोसोमो बनाएर खाइसकिसक्यौँ। अनि अब चाहिँ हामी सुत्न लागेको साथीहरू। अब सुत्नुभन्दा अगाडि तपाईँहरूलाई थाहा छँदैछ साथीहरू, सुत्नुभन्दा अगाडि चाहिँ म मेरो भ्लग इन्ड गर्छु भनेर। अनि साथीहरू, अब यस्तै हो। आज चाहिँ मिठो मसिनो हल्का मोमोहरू, मोमो दिउँसो चाउमिन पकाइयो खाजा, अनि बेलुका चाहिँ मोमो पकाएर खाइसक्यो साथीहरू। अनि सुँगुरको मासु पनि थियो, त्यसलाई पनि टक्क तारेर अनि हल्का फ्राई प्यानमा डामेर पनि खाइयो साथीहरू, मजै भयो। ल साथीहरू, अब यस्तै छ। अब कामधाम अलिअलि खाडाखुडो गर्नै पऱ्यो, खानै पऱ्यो फेरि। अनि यस्तो भन्दै अब मेरो चाहिँ भ्लग इन्ड गर्छु साथीहरू। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू, माया गरिदिनु होला, लाइक गरिदिनु होला। अनि के कस्तो उयो भिडियोमा के कस्तो उयो भएको छ, त्रुटिहरू भएको छ, मलाई भनिदिनु होला, प्रतिक्रियाहरू देखाइदिनु होला, सुझावहरू दिनु होला साथीहरू। भन्दै भोलि फेरि नयाँ बिहानीसँगै न्यू डेली भ्लग लिएर आउने बाचाका साथ बिदा चाहन्छु साथीहरू। बाई बाई, गुड नाइट साथीहरू।